भारतबाट ग्यास बुलेट सञ्चालन अनुमति लिन सरकारले कुनै पहल नगरेको खुलासा भएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डलले ग्यास बुलेट सञ्चालनका लागि अनुमति लिने काम सरकारको नभई व्यवसायीहरूको भएको दावी गर्नुभयो। आइतबार व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बैठकमा बोल्दै उहाँले दुई मुलुकका व्यवसायी बीचको इन्ट्रेस्ट बाजिएका कारण भारत सरकारले बुलेट सञ्चालनका लागि नेपाली व्यवसायीहरूलाई अनुमति पत्र नदिएको स्पष्टीकरण दिनुभयो। मन्त्रीमण्डलले व्यवसायीहरूले समस्या समाधानका लागि किटान गरेर आए मात्र भारत सरकारसँग ग्यास बुलेट सञ्चालनका लागि अनुमति पत्र लिने काममा कूटनीतिक पहल गर्न सकिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
समस्याको मूल कारण भनेको कुनै सरकार स्तरको भन्दा पनि यो व्यवसायहरूकै बीचको समस्या हो। मन्त्रालयको तहबाट गर्ने कुराहरू आवश्यक परेको खण्डमा मन्त्रालयको तर्फबाट गर्नुपर्ने कुन स्तरसम्मको पहल गर्ने कुरामा हामीलाई कमसेकम यो स्तरको पहल होस् भन्ने खालको चाहिँ सूची आओस्, किनकि यो हाम्रो मात्रै विषय होइन, परराष्ट्रको विषय पनि हुन सक्ने भयो, अर्थको विषय पनि हुन सक्ने, वाणिज्यको पनि कतिपय विषयहरू जोडिन सक्ने भयो। त्यसो भएको कारणले मन्त्रालयबाट चाहिँ के अपेक्षा गरिएको छ, मन्त्रालयले कस्तो प्रकारको पहल गर्नुपर्ने हो, यो कमसेकम हामीलाई किटेर आओस्, त्यस्तो खालको पहलको चाहिँ पहल कदमी लिनका।
उहाँले प्रधानमन्त्री शेरबहादुर देउवासँगै भारत भ्रमणमा गएका व्यवसायीहरूले भारतसँग ग्यास बुलेट सञ्चालन अनुमति लिनका लागि कुनै पहल नगरेको पनि स्मरण गराउनुभयो। नेपाली व्यवसायीहरूले ग्यास बुलेट सञ्चालनका लागि लाखौं लगानी गरेका छन्।